समृद्धि सपना बजेट बहसमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा संघीय संसद मार्फत बजेट आउन लागेको छ। स्थिर सरकार स्थापना भएको जुन दोस्रो पटक बजेट ल्याउन लागिरहँदाखेरि जनजनको अपेक्षा जुन प्रकारले समृद्ध देश निर्माण गर्नुपर्नेछ र यसै गरी सरकारले गरेको जुन गौरवशाली आयोजनाहरू, कृषि क्षेत्रमा आधुनिकीकरण, त्यसै गरी पर्यटन क्षेत्रको विकास लगायतका विविध क्षेत्रमा आर्थिक समृद्धिको सपना सरकारले बाँडिरहेको छ। आगामी बजेट कस्तो हुनुपर्छ र बजेटले देखाउने दिशाहरू के के हुन्, यिनै विषयमा आज हामी सँग कुराकानी गर्नको लागि स्टुडियोमा हामीले निम्ताएका छौँ प्राध्यापक डाक्टर गोविन्द नेपाल अर्थविदको रूपमा र त्यसै गरी चेम्बर अफ नेपालका उपाध्यक्ष हामीसँग हुनुहुन्छ कमलेश अग्रवाल। सबैजना स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अर्थविदबाटै जान चाहन्छु म। आगामी बजेट जुन अब पर्सि आउँदैछ सङ्घीय संसद मार्फत, युवराज खतिवडा त्यसको लागि तयारी पनि गर्दै हुनुहुन्छ, कस्तो प्रक्षेपण देखिनु भएको छ यहाँले?
अब मलाई के लाग्छ भन्दाखेरि यसपालिको बजेट चाहिँ अलिकति एउटा उहाँ आफैले पनि भन्नुभयो कि अलिकति पोलिटिकल इकोनोमिक हिसाबको बजेट आउने लक्षण चाहिँ देखिया छ। किन भन्दाखेरि गत सालको बजेट चाहिँ बढी चाहिँ टेक्निकल किसिमको बजेट रह्यो। वास्तवमा उहाँले श्वेतपत्र जारी गरिसकेपछि अर्थतन्त्रको ढुकुटी अलिकति चाहिँ कमजोरै रहेको अवस्था भयो हुनाले यसपालि अलिक पटुका कस्नुपर्ने हिसाबबाट चाहिँ आयो र कतिपय चाहिँ तपाईँको सत्तारूढ दलको घोषणापत्रमा भएका केही तपाईँका महत्त्वपूर्ण, मतलब पोलिटिकल्ली महत्त्वपूर्ण मैले भन्नु खोजेको कुराहरू पनि नछोइएको अवस्था पनि रहे। त्यसले गर्दाखेरि अब यसपालि किनभने ती सबै कुराहरूको चाहिँ तपाईँको इन्फ्लुएन्स प्रभावदेखि लिएर त्यसपछि कतिपय कुरा रियलाइजेसन पनि भएको हुनसक्छ। यी सबै कुराले गर्दाखेरि मलाई लाग्छ यसपालिको बजेट चाहिँ पोहोर सालको भन्दा अलिकति बढी चाहिँ पोलिटिकल इकोनोमिक टाइपको हुन्छ कि भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो जुन पटुका कस्ने बजेट भनेर, तर वितरणमुखी कि उत्पादनमुखी भन्ने सवाल पनि उठिरहेको छ। यो सरकारले वितरणमुखी बजेट चाहिँ अवलम्बन गर्न खोजेको शङ्का पनि आइरहेको छ। यसले गर्दाखेरि पटुका कस्ने कि अलिकति खुकुलो बनाउने भन्ने सन्दर्भ पनि आयो फेरि।
मैले त्यो पटुका कस्ने कुरा पोहोर सालको कुरा गरेँ होइन। अब यसपालिको कुरामा के छ भन्दाखेरि एउटा कुरा हामीले यो बजेट कस्तो किसिमको हुन्छ, यो सरकारको भनौँ न 5 वर्षसम्मको स्थायी सरकारको बजेट कस्तो किसिमको हुन्छ, यसको छनकको बारेमा यसले कुन कुराहरूमा प्राथमिकता दिन्छ, कुन कुराहरूलाई चाहिँ यसले चाहिँ टेकअप गर्छ मोटामोटी रूपमा भन्ने कुराको चाहिँ एउटा झल्को कहाँ पाइन्छ त भन्दाखेरि यो सरकारको घोषणापत्रमा चाहिँ पाइन्छ। अब घोषणापत्रमा घोषणा गरेका कुराहरू के हुन् भन्दाखेरि त्यसैको आधारमा चुनाव लड्ने हो। त्यो घोषणापत्रका कुराहरू जनताले अनुमोदन गरिसकेपछि त्यसमा चाहिँ तपाईँको टेक्निकल्ली तपाईँको त्यो सहमति होला, विमति होला होइन, तपाईँको विभिन्न दृष्टिकोणबाट हेर्दाखेरि त्यो कति उपयुक्त, विभिन्न एजेन्डामा कति उपयुक्त कति अनुपयुक्त भन्ने होला। तर पनि के भन्दाखेरि सत्तारूढ दल जसले जुन घोषणापत्र चाहिँ तपाईँको चाहिँ लिएर त्यो जनता सामु चाहिँ वचनबद्ध भएर चाहिँ अगाडि आएको छ, त्यो कुरालाई उसले चाहिँ ख्याल गर्नुपर्ने, यद्यपि ढुकुटी कति छ के छ भन्ने कुरा चाहिँ त्यो बेला थाहा नहुन सक्छ, तर पनि त्यो कुरालाई ख्याल गर्नुपर्ने बाध्यता चाहिँ त्यो सरकारको हुन्छ। त्यसले गर्दाखेरि पनि यसपालि चाहिँ अर्थमन्त्रीलाई चाहिँ यी सबै कुराको सन्तुलन मिलाउनु पर्ने एउटा बाध्यकारी व्यवस्था, बाध्यकारी अवस्था र अर्को तपाईँको चाहिँ स्रोतको चाहिँ अलिकति स्रोतमा चाहिँ अलिकति तपाईँको चाहिँ गाह्रोपना पनि यसपालि छ। त्यसमाथि यसपालिको बजेट मेरो विचारमा त पोहोर सालको बजेटभन्दा अझ चुनौतीपूर्ण अवस्थामा यो बजेट बनिरहेको छ भन्ने लाग्छ।
अब पहिले त सरकार गठन भएको पनि छोटो समय थियो र त्यसमा अध्ययन पनि गर्न पाइएन होला। लक्षित वर्ग अथवा विकासका पूर्वाधारहरूमा छुट्याउनु पर्ने अर्थको कुराहरू पनि त्यसमा छुटे होलान्। तर अहिले चाहिँ धेरै समय उहाँले एक वर्षको समय त अवधि पाइसक्नु भएको छ। आशा गर्ने ठाउँ चाहिँ जीवितै छ कि मरिसक्यो?
होइन, आशा गर्ने ठाउँ त के भन्दाखेरि अब एउटा के भन्दाखेरि स्पष्ट रूपमा अब अहिले जुन चाहिँ नीति तथा कार्यक्रमहरू आयो, बजेटको चाहिँ सिद्धान्त र प्राथमिकता पनि आयो, यसका मार्गदर्शक सिद्धान्तहरू भनेको अथवा मार्गदर्शक आधार भनेको चाहिँ तपाईँको संवैधानिक व्यवस्था, त्यसपछि गएर चाहिँ मतलब चाहिँ घोषणापत्र होइन, त्यसपछि अब सरकारले ल्याएका विभिन्न समयमा आएका जस्तो 15 योजनाका नीति तथा कार्यक्रमहरू, यी सबै कुराहरू के हुन् भन्दा मार्गदर्शक कुरा हुन्। प्लस यो बिचमा सरकारले विभिन्न चाहिँ तपाईँको व्यावसायिक संस्थाहरूसँग भन्नुहोस् न, जस्तो हाम्रो कमलेश अग्रवालजीहरू जुनमा संलग्न हुनुहुन्छ, जस्तो च्याम्बर अफ कमर्स भन्नुहोस्, एफएनसिसिआई भन्नुहोस्, अथवा चाहिँ निजी क्षेत्रहरूसँग गरेका तपाईँको समझदारी सम्झौताहरू होला, अथवा चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरेका कतिपय चाहिँ समझदारी होला, त्यसका दायित्वहरू होला। जस्तो मैले भन्न खोजेको के भन्दाखेरि दिगो विकास लक्ष्यसँग सम्बन्धित कतिपय कमिटमेन्टका कुराहरू होला। यी सारा कमिटमेन्टहरूको बिचमा एउटा सन्तुलनमा रहेर चाहिँ उहाँले बजेट बनाउनु पर्ने हुन्छ। र मलाई लाग्छ अब यो एक वर्षको अवधिमा चाहिँ यी सबै पक्षमा उहाँलाई जानकारी पर्याप्त रूपमा छ। जानकारी हुनु एउटा हो, तर जानकारी हुनु र रिसोर्स चाहिँ कति पर्याप्त हुने, रिसोर्सको कति व्यवस्था गर्न सकिने अथवा त्यसको परिचालन कति गर्न सकियो, कति गर्न सकिएला, त्यो अर्को कुरा हो। त्यसमा यी सबै चुनौतीको बिच मैले भन्नु खोजेका कुराहरू यो हो।
अब कमलेशमा सरसँग जान्छु म। जस्तो निजी क्षेत्र र सरकार बिचको जुन दूरी छ त्यो दूरी घटेको जस्तो पनि देखिन्छ। यहाँहरूले सुझाव पनि दिइरहनु भएको छ। सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ लगानी मैत्री वातावरण बनाउनको लागि विभिन्न समयमा पहल पनि गर्दै आउनुभएको छ। यहाँहरूले सुझाव चाहिँ के दिनुभयो सरकारलाई?
सबभन्दा पहिला त म यहाँले जुन आज यो समृद्धि सपना यहाँले नै भन्नुभएको छ कि टाइम टु टाइममा हाम्रा जो नेतृत्व लिनुभएको राजनैतिक दलका नेताहरूले समृद्धिको सपना बाँडिरहेका छन्। तर 3 वर्षको हिसाबले हामी हेर्ने हो भने यो सरकारले आएको झन्डै 2 वर्ष दोस्रो बजेट हो यो भनौँ न। 3 वर्ष एउटा त हाम्रो जिडिपी ग्रोथ पनि 6% भन्दा बढी नै छ, एउटा राम्रो ग्रोथ ट्र्याकमा देश अगाडि बढिरहेको छ। त्यसपछि अहिले सरकारले जुन यो चालु आर्थिक वर्षमा 3-4वटा स्टेपहरू लिए, जस्तो एउटा त अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्नुभयो, त्यहाँ त्यो सम्मेलनको सबभन्दा ठुलो पेकुलरिटी के देखियो भने त्यहाँ निजी क्षेत्र पनि थियो, सरकार पनि थियो, विपक्षी दलहरू पनि थिए, सबैले सामूहिक रूपमा नेपाल लगानीको लागि आकर्षक गन्तव्यको रूपमा देखिएको छ, चित्रण गरियो त्यहाँ। त्यहाँ निजी क्षेत्रले पनि त्यहाँ धेरै विदेशबाट 40 भन्दा बढी विदेशबाट भनौँ न 300 भन्दा बढी प्रतिनिधिहरूले पनि नेपालको सम्भावनाहरूको त्यहाँ आकलनहरू गरे। त्यसपछि भनौँ न एउटा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भयो भर्खरै, त्यसमा पनि नेपालको डबल डिजिट ग्रोथमा अगाडि बढ्ने र यो वर्षलाई समृद्धिको आधार वर्षको रूपमा उहाँहरूले त्यसलाई चित्रित गर्नुभयो क्या हाम्रो अगाडि। यी सबै कुराहरू हेर्दाखेरि अब हामीले निजी क्षेत्रले त चाहेकै यही हो कि हाम्रो देश यत्रो प्रचुर सम्भावना भएको राष्ट्र हुँदाहुँदै पनि हामी आर्थिक रूपले माथि उकाल्न सकिरहेका छैनौँ कि हामी कहाँ सम्भावना त छ नि त, त्यत्रा सेक्टरहरू छ, यो त आर्थिक गतिविधि विस्तार केन्द्रित बजेट आउनुपर्छ भनेर निजी क्षेत्रको धारणा हो। र यही आर्थिक गतिविधिहरू विस्तार केन्द्रित बजेटको सेरोफेरोमा हामीहरूले सुझाव दिएका छौँ। यसका चुनौतीहरू के के छन् त? सबभन्दा भनौँ न हामी कहाँ रिसोर्सेस पनि एउटा लिमिटेड रिसोर्सेस हो, एकातर्फ लिमिटेड रिसोर्सेस छ, त्यसमा फेरि त्यत्रा प्रायोरिटीका सेक्टरहरू त्यति धेरै छन् भनौँ न। ती सबै सेक्टरहरूलाई यदि राम्रो ढङ्गले विनियोजन गर्न सकिएन भने भोलि त जनताले जुन एउटा आशा बोकेको छ त्यो त पुरा हुन सक्दैन। त्यसकारण म उहाँ हाम्रो सरसँग के सहमत छु भने यो अत्यन्त अर्थमन्त्रीज्यूको लागि अत्यन्त चुनौतीपूर्ण नै अवस्था हो। तर उहाँ विद्वान अर्थमन्त्री हुन्छ, उहाँले एलोकेसन कसरी गर्नुहुन्छ त्यो त अब पर्सि बजेट आएपछि थाहा छ। जुन अघि एउटाले भनौँ न, म एउटा कुरा यहाँ के भन्छु, विगतमा हाम्रो बजेटको जुन पनि आउँथ्यो नि, एउटा त त्यो राजस्वमुखी बजेट हुन्थ्यो, राजस्व उठाउने नै मेन उद्देश्य लिएर त्यो बजेट आएको हुन्थ्यो। अर्को वितरणमुखी बजेट हुन्थ्यो क्या, तपाईँको कनिका छरिएर हरेक प्रोजेक्टहरूलाई भनौँ न, चाहे त्यो राष्ट्रिय गौरवका आयोजनाहरू जाते पूर्वाधारका कुरा त्यो त्यसले कहिले पनि त्यो टास्क कम्प्लिसन हुँदैन थियो।
अथवा राजनीतिक दलको चाहिँ सङ्गठनलाई होस्।
म यहाँलाई टु the point के भन्छ, हामीले निजी क्षेत्रले एउटा त आर्थिक गतिविधि केन्द्रित बजेट आउनु पर्यो, दोस्रो लगानी मैत्री वातावरणको निर्माण हुनु पर्यो। लगानी मैत्री वातावरण भनेको दुईवटा, हाम्रो स्वदेशी लगानी पनि छ, विदेशी लगानी पनि। स्वदेशी लगानीलाई पनि हामीले मोबिलाइजेसन कसरी हुन्छ त्यो बजेटबाट त्यो अवरोधहरू हटाउनु पर्यो। त्यसै प्रकारले विदेशी लगानीको जुन भनौँ न अहिले भर्खर संसदबाट विदेशी लगानी प्रविधि ऐनहरू पारित भइसकेका छन्, त्यसको कार्यान्वयन पनि हुनु पर्यो। जस्तो अब ज्येष्ठ 1 गतेदेखि वान विन्डो सिस्टममा जाने भनेर अलरेडी त्यो एक्सनमा पनि आइसकेको छ। यी सबै कुराहरूले हामी पनि हेर्नुहोस् आशावादी छौँ र मलाई लाग्छ आउने दिनमा यसका चुनौतीहरू जति पनि छन् नि, किनभने सरकारले वातावरण बनाइदिने हो, ड्राइभ गर्ने भनेको निजी क्षेत्रले हो।
भनेपछि अहिले चाहिँ सरकारले एकद्वार प्रणाली पनि लागू गरिसकेको अवस्थामा निजी क्षेत्रको समस्या चाहिँ जल्दो बल्दो रूपमा अहिले 1 2 3 मा भन्दाखेरि यो समस्या समाधान भयो भने एउटा लगानी मैत्री वातावरण पनि बन्छ र उद्योग स्थापना गर्ने सहज प्रक्रिया पनि अगाडि बढ्छ। के छ समस्या खासमा?
होइन, दुईवटा समस्या। सबभन्दा पहिला त म लगानी मैत्री जुन ऐन कानुनहरू हुन्छ नि, सरकारले केही ऐन कानुनहरू संशोधन गरिसकेको छ, केही ऐन कानुनहरू संशोधनको प्रक्रियामा छन्, तर अझै पनि निजी क्षेत्रको हिसाबले ती ऐन कानुनहरूमा परिमार्जन गर्नुपर्ने छ। र मलाई हामी के विश्वस्त छौँ भने सरकारले निजी क्षेत्रले प्र्याक्टिकली अनुभव गरेका हिसाबले ती ऐन कानुनहरूमा परिमार्जन गर्नेछ। तर अर्को एउटा निजी क्षेत्रको अगाडि ठुलो समस्या भनेको नन रेगुलेटरी बेरियर्स पनि हाम्रो अगाडि धेरै छ। हेर्नुहोस्, किनभने विगतमा यो चलिआएको, आज ब्युरोक्रेसी पनि त्यही लेभलको ब्युरोक्रेसी हो भनौँ न। त्यसकारण उहाँहरूको मानसिकता परिवर्तन पनि हुनु पर्यो, त्यसको लागि पनि सर्टेन पूर्वाधारहरू निर्माण हुनु पर्यो नि त। खालि निजी क्षेत्रलाई मात्रै भनौँ न हरेक चिजमा चुनौतीहरू खडा गरेर त भएन। नन रेगुलेटरी बेरियर्स पनि सरकारले हटाउनु पर्यो। त्यसपछि म तपाईँलाई भन्छु, लगानी मैत्री वातावरण निर्माणको लागि अन्य हामी कहाँ पुराना ऐन कानुनहरू धेरै अवरोधहरू गरिरहेका छन् क्या, त्यो तपाईँको हटाउनु पर्यो। उदाहरणको लागि म कालाबजार ऐनहरू कामै गर्न दिँदैन व्यवसायीहरूलाई आर्थिक गतिविधि विस्तार गर्न, जहाँ पनि जे पनि चाहियो भने एनी टाइम ती एक्टहरूको एटेक गर्ने बित्तिकै त्यो व्यवसाय धराशायी हुन थाल्छ कि। त्यसपछि सबभन्दा ठुलो लगानी मैत्री वातावरणको निर्माण गर्नलाई पूर्वाधारको विकास हुनु पर्यो। कनेक्टिभिटी नभइकन हेर्नुहोस् कहिले पनि लगानी फ्लोरिस हुँदैन। फिफ्थ के छ भने नि हाम्रो कोस्ट अफ डुइङ धेरै महँगो छ क्या, त्यो कोस्ट अफ डुइङको कोस्ट घटाउनु पर्यो। अस्ति मात्रै वर्ल्ड ब्याङ्कको जुन रिपोर्ट यो cost of doing facilitation बिजनेसको कुरामा हामी 105बाट 110मा झार्यौँ अघि।
business
तर के छ भने नि अर्कोतिर अब हामी त अहिले ग्लोबल इकोनोमीमा छौँ। हेर्नुहोस्, भारत हाम्रो नजिक छ, चिन हाम्रो नजिक छ, यी दुवै इकोनोमिक जाइन्ट हो। भारतको 100औँ स्थानबाट तपाईँको 84 स्थानमा झरेको पाइयो भन्दाखेरि भोलि यो ग्लोबल इकोनोमिक कम्पिटेटिभ भइदिएन भने त हामी कहाँ त विदेशी लगानी आउँदैन। यो विदेशी लगानी आएन भने हामी कहाँ यति प्रचुर सम्भावना भएका जुन प्राकृतिक स्रोतहरू छ नि, त्यसलाई हामी पुरा गर्नु
यसमा चाहिँ अब निजी क्षेत्रले पनि लगानी गर्नको लागि अलिकति हच्किन पर्ने अवस्था पनि अहिलेसम्म कायम छ। डाक्टर गोविन्द, अब जस्तो कतिपय अवस्थामा उद्योगहरू खोल्न पनि गाह्रो, बन्द गर्न पनि गाह्रो भन्ने समस्या चाहिँ उद्योग व्यवसायहरूले गरिरहेका छन्। एउटा कुरा चाहिँ वैदेशिक लगानी नभित्र्याइकन आर्थिक सम्पन्नता हासिल गर्न सकिँदैन रहेछ भन्ने उदाहरण त उहाँले प्रस्तुत गर्नुभएको छ। हुनुपर्ने चाहिँ के रहेछ हामी कहाँ?
होइन, हुनुपर्ने के हो भन्दाखेरि एउटा हामी चाहिँ एउटा राष्ट्रिय पुँजीको विकास भन्छौँ। यो चाहिँ एउटा के भने हाम्रो नेपालभित्र रहेका पुँजीहरू चाहिँ उत्पादन क्षेत्रमा चाहिँ निर्बाध रूपमा एकदम एफिसियन्ट हिसाबबाट प्रयोग हुन सकोस्, एक। दुई, बाह्य पुँजीहरू जुन किसिमको चाहिँ तपाईँको यो चाहिँ वैदेशिक निजी लगानीको रूपमा यहाँ आउँछन्, आउँदाखेरि पनि ती पुँजीहरूसँग चाहिँ नेपाली तपाईँको उद्योगपतिहरूको सहकार्य होस् होइन, कतिपय परियोजनाहरूमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि जाओस्, ताकि के भन्दाखेरि एउटा सर्टेन कालखण्डमा हामी चाहिँ वैदेशिक लगानीहरू यहाँ भित्र्याउँछौँ, त्यो सँगसँगै हाम्रो चाहिँ म्यानेजमेन्ट स्किलहरू पनि भित्रोस्, प्रविधिहरू पनि भित्रियोस् र त्यो सँगसँगै हाम्रो गच्छे अनुसारको हामीले पनि लगानीमा सहभागी हुन पाइयोस्। त्यो किसिमको मोडल वैदेशिक लगानीकर्ताहरूलाई पनि के छ भन्दाखेरि यहाँसँग चाहिँ तपाईँको साझेदारी गर्दाखेरि धेरै कुराहरू यहाँका कल्चर जुन चाहिँ बिजनेस कल्चर छ होइन, उहाँले भन्नुभयो नन रेगुलेटरी ब्यारियर्सहरूको बारेमा विदेशीले जान्दैनन् त्यति, तर उहाँ होइन यहाँका वाकिफ छन् होइन।
रेगुलेटरी बेरियर।
यी सबै कुराहरू जुन चाहिँ बिजनेसलाई फेसिलिटेसनको कुराहरू गर्दाखेरि त्यो एउटा चाहिँ एउटा साझेदारीमा जानुपर्ने एउटा कुरा चाहिँ त्यो छँदैछ। दोस्रो कुरा के हो भन्दाखेरि हामीले सर्टेन सेक्टरहरू त्यो छुट्याउनु पर्ने हुन्छ। अब अस्तिको ऐनहरू आउने क्रममा तपाईँको संसदमा डिस्कस हुँदाखेरि कतिपय कुराहरूमा चाहिँ नेपालीले मात्रै पनि एउटा चाहिँ प्राथमिकता पाउनुपर्ने कुराहरूलाई त्यो हेर्नुपर्छ भन्ने कुरा पनि भयो र त्यसमा सायद संशोधनहरू पनि भयो। तर कुरा के छ भन्दाखेरि वैदेशिक लगानीको धेरै कुरा गऱ्यौँ, तर केही कुराहरूमा कमिटमेन्ट अहिले भएको छ। र यो कुरा सबभन्दा पहिला त के भन्दाखेरि यो जुन चाहिँ जुन वान स्टप सर्भिस सेन्टरको कुरा छ नि, सबभन्दा त्यो महत्त्वपूर्ण छ, किनभने त्यो ह्यासल्सहरू कम होस् भनेर। अर्को कुरा के भन्दाखेरि तपाईँको अनलाइन सिस्टम चाहिँ हुनु पर्यो। मेरो चाहिँ एप्लिकेसन कहाँ पुग्यो, कुन प्रोसेसमा छ भन्ने कुरा। र त्यसपछि अलि यहाँले पनि भन्नुभयो कि के भन्दाखेरि एक्जिट फ्रम the industries, जस्तो भित्र पसेपछि बाहिर आउनु पनि एउटा त्यो सजिलोपना पनि चाहियो। वास्तवमा यी सरकारले गरेर हुने कुराहरूमा सरकारले तत्काल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अहिले चाहिँ कालोबजार कानुनका कुराहरू, पुराना कानुनहरूका कुरा आयो, कतिपय चाहिँ नयाँ कानुनसँग चाहिँ अरू कानुनसँग बाझिने कुराहरू छ। बाझिएका कारणले गर्दाखेरि सरकारले दिन्छु भनेका फेसिलिटी इन्सेन्टिभ्सहरूसँग वर्षौँसम्म नपाएका कुराहरू पनि छन्। यस्ता कुराहरूलाई सरकारले तदारुकताका साथ गर्नुपर्छ। मलाई लाग्छ यो सरकार यो चाहिँ एउटा आर्थिक समृद्धिको निम्ति स्वदेशी पुँजीहरूको पनि तपाईँको उत्पादनशील प्रयोग हुनुपर्छ, त्यसै गरी वैदेशिक लगानी पनि यहाँ भित्राउनुपर्छ भन्ने कुरामा यसमा दुविधा देखिँदैन। किन भन्दाखेरि त्यत्रो सम्मेलनहरू गर्यो र यो मात्रै सम्मेलन होइन कि वास्तवमा निजी क्षेत्रबाट पनि तपाईँको इन्फ्रास्ट्रक्चर समिटहरू भए, धेरै समिटहरू भए, तपाईँको त्यो सेक्टर स्पेसिफिक समिटहरू पनि भए, हाइड्रो पावरसँग रिलेटेड समिटहरू पनि भए, धेरै समिटहरू भए गएका उसमा। तर एउटा आवश्यकता के हो भन्दाखेरि त्यो चाहिँ जे कुराहरू कमिटमेन्ट सरकारले गर्छ, जे कुरा कमिटमेन्ट चाहिँ निजी क्षेत्रबाट हुन्छ, ती कमिटमेन्टहरू के भने इमान्दारीपूर्वक इम्प्लिमेन्टेसनमा आउनुपर्छ, नआइकन त तपाईँको रिजल्टहरू देखिँदैन।
अब यो त अहिले स्थिर सरकार हो, हामीलाई त्यति गाह्रो पनि नहुन पर्ने हो होइन।
हो।
अब त्यसको काम गराइमा त्यसले बाटो देखाउने हो। अर्को कुरा चाहिँ जस्तो लगानी मैत्री वातावरण नहुँदाखेरि देशको आर्थिक जुन समृद्धि सरकारले पनि नारा लगाइरहेको छ, सुखी नेपाली समृद्ध नेपाल, जुन यो मिठो नारा भेट्टाउनको लागि एक त हामीले रेमिट्यान्सबाटै आधा आधी त यो बजेटकै शीर्षकमा चाहिँ हामीले रेमिट्यान्स भित्राउँदो रहेछौँ। अब एउटा उत्पादनको क्षेत्रमा चाहिँ हामीले काम नगर्दाखेरि एउटा परनिर्भरता पनि बढिरहेको कुराहरू पनि आइरहेको छ। यसको सम्बोधन चाहिँ कहाँबाट गर्ने?
अनि यसको सम्बोधन के हो भने यसको सम्बोधन स्पष्टता साथ के छ भन्दाखेरि मलाई लाग्छ त्यसको विकल्प पनि छैन। हामीले पहिलेदेखि भनेर आएको छौँ, त्यो कुनै मेरो ओरिजिनल मौलिक प्रस्तुति पनि होइन। एउटा हामी सबैको बिचमा साझा सहमति के पहिलो सुरुवात हामीले चाहिँ जुन व्यापार घाटालाई सम्बोधन गर्न निम्ति पहिलो सुरुवात भनेको हामीले चाहिँ आयात प्रतिस्थापनलाई जोड गर्न सक्छौँ। हामीले कतिपय चाहिँ कृषि वस्तुहरूको आयात चाहिँ चर्को मात्रामा भइरहेको छ, ठुलो मात्रामा कृषि वस्तुहरूको आयात भएको छ, जुन कि यहाँ सजिलैसँग उत्पादन हुन सक्छ, जसको निम्ति ठुलो उत्पादन लाग्दैन होइन, ठुलो चाहिँ मतलब के अरे पुँजी लगानी आवश्यक छैन, खालि केही प्रविधिहरू भित्रै आएर।
तर यहाँ खेत बाँधै छ, जनशक्ति पनि पर्याप्त छ।
किन भन्दाखेरि आजको एग्रिकल्चरको सिस्टम र हिजोको एग्रिकल्चरको सिस्टममा फरक छ। आज यान्त्रिकरण बिना चाहिँ तपाईँको एग्रिकल्चर चाहिँ प्रफिटेबल हुनेवाला छैन। त्यस हुनाले के भन्दाखेरि अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यसै गरी चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीको इम्प्लिमेन्टेसन अहिले भइराखेको छ मुलुकमा, जोन सुपर जोनहरू यिनीहरू छन्। तर यसलाई चाहिँ के भन्दाखेरि फङ्सनल बनाउनको निम्ति यसलाई दिने भनेको सपोर्ट चाहिँ टाइमली हिसाबबाट, यसको मोनिटरिङ टाइमली हिसाबबाट गरेर चाहिँ कृषि क्षेत्रमा हुने उत्पादन वृद्धि र कृषि क्षेत्रको उत्पादनमा आधारित रहेर जुन चाहिँ एग्रो बेस्ड इन्डस्ट्रिजहरू हुन्छ, फरेस्ट बेस्ड इन्डस्ट्रिजहरू हुन्छ, यो कुराहरूमा हामीले जोड गर्न सक्यौँ भने एउटा आयात प्रतिस्थापनलाई यसले जान सक्छ। वास्तवमा अपेक्षा त थियो 2-3 वर्षमा यो गर्ने भन्ने। त्यसै गरी अर्को के हो त भन्दाखेरि हाम्रो ठुलो आयातको ठुलो हिस्सा भनेको चाहिँ तपाईँको चाहिँ यो विद्युतको पनि बनिसकेको छ, विद्युतको आयात पनि भइसकेको छ। त्यस हुनाले चाहिँ तपाईँको यो तेललाई प्रतिस्थापन गर्न निम्ति, इभन विद्युतलाई प्रतिस्थापन, आयातित विद्युतलाई प्रतिस्थापन गर्नको निम्ति हामीले हामी कहाँ अहिले बन्दै गरेका हाइड्रो पावरहरूको चाँडो कम्प्लिसनको एउटा जरुरी छ भने अर्कोतर्फ चाहिँ हामी किचनमा अब ग्यास होइन, अब के भन्दाखेरि बिजुली चाहिँ प्रयोग गर्ने कुरा 1-2 वर्षमा जब हाम्रो आन्तरिक उत्पादनहरू चाहिँ पनि बढ्न सक्छ, त्यसपछि हामी चाहिँ किचनमा चाहिँ तपाईँको चाहिँ विद्युतको प्रयोग गर्ने कुराहरू है।
त्यो त अब कुलमान घिसिङज्यूले पनि भन्नुभएको छ, अब ग्यासको सट्टामा विद्युत नै सस्तो पर्छ भनेर।
अब त्यो उहाँले अहिले भन्दा भन्दै पनि कुरा के हो भने अहिले कति आयात भएको छ भन्ने पनि हामीले हेर्नु पर्यो होइन। तर के भन्दाखेरि हामी 1-2 वर्षमा यो हामी प्रविधिमा चाहिँ के भन्दाखेरि खास गरेर चाहिँ आन्तरिक विद्युतको आपूर्तिमा चाहिँ धेरै अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि यी कुराहरूलाई एकातिर हेर्नुपर्छ भने अर्कोतिर चाहिँ हामी जस्तो भनौँ न एक्सपोर्टको मामलामा के भइरहेको छ भने एक्सपोर्टको कुराहरूमा चाहिँ हामी असाध्यै हुन त धेरै स्टडी भयो, त्यो चाहिँ के भन्दाखेरि एक्सपोर्ट सम्बन्धी जुन चाहिँ एकदम चाहिँ तपाईँको प्रायोरिटी गुड्सहरूको रणनीति पनि बने, सबै कुराहरू बने, सारा कुराहरू बने, तर पनि त्यसले पिकअप लिइराखेको छैन। हाम्रा परम्परागत केही प्रोडक्ट बाहेक त्यो चाहिँ पिकअप लिइराखेको अवस्था वस्तु छनौट र त्यो के भन्दाखेरि हामीले कम्पिट गर्न केमा सक्छौँ भन्ने कुरा त खालि इन्डिया र चाइनाको मात्रै कुरा होइन।
भनेपछि वस्तु छनौटमा पनि हामीले चाहिने।
र अर्को चाहिँ वैदेशिक लगानी यहाँ भित्राउँदाखेरि चाहिँ इन्डियाले पनि तपाईँको डिमान्ड गर्ने वस्तु यहाँ उत्पादन गर्नु हुँदैन र हुन्छ नि।
म कमलेश अग्रवाल सरसँग जान्छु। जुन हामीले एउटा आयात प्रतिस्थापन गर्ने र व्यापार घाटा चाहिँ कम गर्नको लागि कहाँबाट पहल गर्नुपर्छ भन्ने बहस पनि चलाउन आवश्यक छ। सरकारले लिएको नीति तथा कार्यक्रममा ती कुराहरू कतिको परे त्यो आफ्नो ठाउँमा छँदैछ।
निजी क्षेत्रले चाहिँ यो आयात प्रतिस्थापनमा कस्तो भूमिका खेल्नुपर्छ?
होइन, जस्तो भनौँ न, अब यो 10 महिनाको हामीले तथ्याङ्क हेर्दाखेरि यो चालु आर्थिक वर्षको जम्मा हामी कहाँ आयात 1178 अरबको भएको छ, जबकि निर्यात 78 अरबको छ, जसले गर्दाखेरि झन्डै झन्डै 1100 बिलियनको जुन यो ट्रेड डेफिसिट छ, यो हाम्रो देशको लागि एउटा ठुलो चुनौतीको रूपमा आएको छ। तर अब हामीले यो आयात भएकोलाई एउटा विश्लेषण पनि गर्नुपर्छ कि के कारणले हामी यति आयात गऱ्यौँ। 206 अरब बिलियनको त खालि पेट्रोलियम प्रोडक्ट मात्रै आयात भएको छ। यसको रिप्लेसमेन्ट भनेको त अघि उहाँ डाक्टर साहबले भन्नुभयो विद्युतीय उपकरणहरू, विद्युतीय आफ्नो उत्पादन गरेर विद्युतीय हाम्रै पावर युज हुने गरी यदि हामीले इन्धनको विकल्पको रूपमा प्रयोग गऱ्यौँ भने सायद यो घट्छ, नघट्ने होइन।
विद्युत नै हो।
त्यसको साथै अब हामी कहाँ झन्डै झन्डै 118 अरबको त आइरन एन्ड स्टिल इम्पोर्ट भएको छ। त्यो भनेको हाम्रो भूकम्प पछिको जुन पुनर्निर्माणको काममा कन्स्ट्रक्सन मेटेरियलको जुन एउटा सब्सटिच्युट आवश्यक मेटेरियलको रूपमा हामीले त्यो भनेको त एकदम आवश्यक हो, त्यसलाई त हामीले धेरै भयो भन्नै सक्दैनौँ। त्यसपछि हामी कहाँ झन्डै झन्डै 77 अरबको तपाईँको भेहिकल्सहरू भएको छ। आज जुन सङ्घीयताको हिसाबले देश अगाडि बढ्यो, सबैसम्म आज भेहिकल पनि अत्यावश्यक भइसक्यो। हरेक स्थानीय सरकारहरूले पनि भेहिकललाई प्राथमिकतामा दिएर त्यो बढेको, तर त्यो भनेको एकपल्ट बढी भएदेखि पनि आगामी दिनमा त्यो सधैँ त्यो क्यापिटल एक्सपेन्डिचर हुने खालको होइन। यसरी तपाईँले विश्लेषण गर्नुभयो भने 125 अरबभन्दा बढीको खाद्यान्न हामी इम्पोर्ट गरे हो। 125 अरबको जुन खाद्यान्न छ त्यसलाई हामी एउटा आयात प्रतिस्थापनको रूपमा लिन सक्छौँ, किनभने जिडिपीको 33% हाम्रो कृषि क्षेत्रले ओगटेको छ। हामी कहाँ फर्टाइल ल्यान्ड छ, हामी कहाँ त्यत्रो नदीहरूको वाटरको एभाइलेबिलिटी छ। यही रिभर्स सिचुएसन हामीले इजरायलको म यहाँलाई उदाहरण दिन्छु। इजरायलमा न फर्टाइल ल्यान्ड छ, त्यो डेजर्ट भूमिमा उहाँहरूले एग्रिकल्चर गरिराख्नु भएको छ। त्यसपछि त्यहाँ वाटरको पनि एभाइलेबिलिटी छैन, वेस्ट वाटरलाई उहाँले इरिगेसनको रूपमा युज गरिराख्नुपर्छ। र हाम्रो प्रोडक्टिभिटीभन्दा उहाँहरूको 5 टाइम्स बढी प्रोडक्टिभिटी छ र इजरायल आज वर्ल्डमा एउटा फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा आएको छ। यसको मतलब हामी कहाँ सम्भावना धेरै छ नि त। हामीले त्यो एग्रिकल्चरलाई एउटा कमर्सियलाइजेसन अफ एउटा सबभन्दा ठुलो त्यहाँ प्रविधिको अभाव छ। हेर्नुहोस् कि एउटा चक्लाबन्दी गरेर एउटा कमर्सियलाइज्ड वेमा हामीले एग्रिकल्चरलाई अगाडि बढायौँ भने हाम्रो प्रोडक्टिभिटी धेरै माथि जान्छ हेर्नुहोस्। तर त्यसको लागि सरकार पनि लागि नपरेको होइन हेर्नुहोस्। सरकारले पनि एउटा कृषिको जुन 15 वर्षीय 20 वर्षीय योजना त्यसमा पनि यो कुरा राखेको, तर कार्यान्वयन पक्ष भनौँ न, आज किसानलाई चाहिने के हो? मल, खाद, उन्नत बिउ आज त्यही पाइरहेको हुँदैन। रात रातभरि किसानहरू गरिरहेका हुन्छन्। अर्को हाम्रो ठुलो समस्या भनेको म भारतको कृषि क्षेत्रको कुरा गर्छु। भारतमा एग्रिकल्चर सेक्टरमा यति धेरै सब्सिडी छ, त्यो हिसाबले हामीले म्याच गरेनौँ भने भारतबाट तपाईँको हाम्रो त खुल्ला सिमाना छ, ती एग्रिकल्चर प्रोडक्टहरू स्वतः आउँछ क्या। हामीले हाम्रो एग्रिकल्चर सेक्टरलाई एउटा त कम्पिटेटिभ कसरी बनाउने त्यसमा सरकारले विचार गर्नु र यसको एउटा कमर्सियलाइज्ड एउटा व्यवस्थित हिसाबले यो सेक्टरलाई अगाडि बढाउनु पर्यो। त्यो भयो भने हाम्रो सर्टेन आयात प्रतिस्थापन हुन्छ। अर्को भनेको हामी कहाँ कन्ज्युमेबल गुड्सको धेरै आयात छ। सर्टेन कुराहरू हामी कहाँ प्रोडक्टिभ सेक्टर भनौँ न, विगतमा 62-63को तपाईँले हेर्नुभयो भने जिडिपीमा 13-14% योगदान थियो प्रोडक्टिभ सेक्टरको। आज आएर त्यो तपाईँको 5.5, 5.7% मात्रै छ। यसको पछाडि त हाम्रो आन्तरिक सबभन्दा ठुलो समस्या भनेको पावरको पनि थियो हेर्नुहोस् त्यति बेला तत्कालीन अवस्थामा, किनभने 18-18 घन्टाको लोड सेडिङ थियो। आज आएर त्यो समस्याको एउटा समाधान भइसकेको अवस्था छ, विद्युतको सुनिश्चितता भइसकेको छ। यसपछि पनि हाम्रो के छ एउटा ल्यान्डलक्ड कन्ट्रीको नाताले एउटा हाम्रो इन्टरनल कनेक्टिभिटी पूर्वाधारहरूको निर्माण नभएको अवस्थामा हाम्रो कोस्ट अफ the production अलिकति हाई छ, अलिकति ट्याक्स पोलिसी पनि हाम्रो कम्पिटेटिभ हुनुपर्छ भनेर मैले अघि पनि यहाँलाई भने। यी सब कुराहरू गर्दाखेरि यदि सबै कुराहरू सरकारले यदि बजेटबाट एड्रेस गर्ने हो भने हाम्रो यो प्रोडक्टिभ सेक्टर रेगुलरली बढ्छ। हेर्नुहोस्।
डाक्टर गोविन्द, जस्तो एउटा हाम्रो कृषिमा 66% जनशक्ति परिचालन गर्न सक्ने क्षमता हामीसँग रहेछ, त्यसको उत्पादन चाहिँ 27% मात्रै हुने आँकडाले देखाएको छ। र यही कुरा चाहिँ जापानमा 3%ले मात्रै जनशक्ति प्रयोग गर्ने हो भने 39% चाहिँ त्यसले चाहिँ उपलब्धि हासिल गर्न सक्ने रहेछ। यस्तो अवस्थामा जनशक्ति मात्रै परिचालन गर्दा नहुने रहेछ। यसको लागि चाहिँ हामीले पूर्वाधार निर्माण र सरकारले लगानी गर्न सक्ने क्षेत्रलाई हामीले कसरी परिचालन गर्न सक्छौँ?
अब यो जुन चाहिँ कृषि क्षेत्रमा संलग्न जनशक्तिको जुन पर्सेन्टेज छ तथ्याङ्क विभागबाट जुन आउँछ, त्यो वास्तवमा के भन्दाखेरि हाम्रो तथ्याङ्क प्रणालीमा जसरी हामी उत्तर दिन्छौँ त्यसले गर्दा त्यो मिथ्याङ्क हो। म त्यो किन मिथ्याङ्क म भन्छु, तपाईँले कृषिमा के काम गर्नु?
ए, तथ्याङ्क होइन, त्यो मिथ्याङ्क हो।
दिनभरि चाहिँ पढाउन जानुहुन्छ, टिचर हो, अनि पढाइसकेर आएर चाहिँ चिया पसलमा चिया खानुहुन्छ, राति सुत्नुहुन्छ, किताब पढ्नुहुन्छ, भोलि जानुहुन्छ फेरि पढाउँछ। तपाईँलाई पेसा के भन्दाखेरि कृषि हुन्छ, होइन?
कृषक।
तपाईँको अहिले चाहिँ भन्नुहोस् न 40-45 लाख मान्छे चाहिँ विदेशमा छन्, तिनको पेसा के? कृषि, होइन? तपाईँ के भन्दाखेरि जसले जुन पेसा गरेकै छैन त्यो पेसा परम्परागत रूपमा हामीले उल्लेख गरिरहेको छौँ।
भनेपछि यो कृषि प्रधान देश भन्नु नै बेकार उसो भए।
इन रियलिटी होइन, इन रियलिटी कति मान्छेले साँच्चै कृषि पेसामा छन् भन्ने कुरो त्यो आँकडा निकाल्नु पर्ने जरुरी छ।
एउटा महत्त्वपूर्ण कुरा
यो जगजाहेर कुरा हो, किनभने यसमा कसैले पनि त्यो फरक मत भन्न सक्ला जस्तो लाग्छ। किन भन्दाखेरि तेरो पेसा के भनेर मलाई भन्यो भने नि मैले कृषि भन्छु, जबकि म कृषि नगरेको अथवा बारीमा नटेकेको, खेतमा नटेकेको कति भयो, सायद तपाईँ पनि त्यो भन्नुहुन्छ होला कृषि भनेर।
दशकौँ भइसक्यो।
यहाँ दिनभरि टेलिभिजनमा हुनुहुन्छ तर पेसा कृषि भन्नुहुन्छ। यो कारणले गर्दाखेरि त्यो भ्रमपूर्ण हो। कृषिमा धेरै मान्छे कम छन्। कृषिमा हेर्नुहोस्, साँच्चै भन्ने भने अहिलेको अवस्थामा हेर्नु कृषिमा श्रमिकै पाइएको छैन। मानिसहरूले चाहिँ के भन्दाखेरि आफ्नो खेती तराई पहाडमा भन्ने त खेती बाँझो राखेर चाहिँ आएकै अवस्था छ। तराईमा चाहिँ खेती गर्दाखेरि तपाईँको चाहिँ कुनै पनि तपाईँको लागत नउठ्ने भइसकेपछि, इन्डिभिजुअल खेती गर्दा लागत नउठ्ने भइसकेपछि अब कृषिमा अहिले कमलेश सरले भन्नुभयो कि के भन्दाखेरि आधुनिकीकरण गर्नुपर्ने, यान्त्रिकरण गर्नुपर्ने, चक्लाबन्दीमा सामूहिक खेती गर्नुपर्ने र तपाईँको स्केलको बेनिफिट होइन, लार्ज स्केलमा खेती गरेपछि मात्रै त्यो कस्ट इफेक्टिभ हुने अवस्था अहिले छ। नयाँ प्रविधि प्रयोग गरेपछि मात्रै त्यसले चाहिँ प्रोडक्टिभिटी बढ्ने अवस्था छ। त्यसमाले परम्परागत निर्वाहमुखी कृषि त्यो सम्भव छैन र त्यो कृषि पेसाबाट मान्छे अहिले लेख्ने मात्रै हो तर त्यो पेसामा छैन।
भनेपछि हाम्रो कृषि प्रणाली जुन परम्परागत रूपमा चाहिँ अगाडि बढिरहँदाखेरि हामीले चाहिँ एउटा चाहिँ आधुनिकीकरण गर्न चाहिँ सकिरहेका छैनौँ। सरकारले नारा चाहिँ लगाउँछ, यसलाई चाहिँ अब हामी फलाउँछौँ फलाउँछौँ भनेर भनिरहँदाखेरि यो के कृषि भन्ने बित्तिकै एकदमै अनपढ मान्छेले गर्ने होइन, त्यो खालको चाहिँ हाम्रो पाठ्य सामग्री पनि त्यतैतर्फ ढल्किएको जस्तो देखिन्छ।
होइन
कृषक भन्ने बित्तिकै झुत्रे झाम्रे लुगा लाउने त्यो खालको परम्परा पनि विकसित भइरहेको छ, जसले गर्दाखेरि यसप्रतिको जुन एउटा मोह छ त्यसलाई जगाउन नसक्नुको कारक पनि होला उसले।
होइन, ठिक हो। होइन, अबको कृषि भनेको के भन्दाखेरि अबको कृषि चाहिँ तपाईँको अबको कृषकको हैसियत, अबको कृषकको चाहिँ जुन जीवनशैली र अबको कृषकको प्रविधि चाहिँ हिजोको जुन हलोवाला कृषकको प्रविधि अब नेपालमा चल्न सक्दैन।
यहाँहरूको जुन सहभागिता जसरी अहिले देखिएको छ, कृषिमा यहाँहरूको जुन सहभागिताले पनि केही आर्थिक समृद्धिको लक्ष्य भेटाउन सक्छ। जस्तो बिचौलियाको समस्या आयो होइन, एउटा ठुलो स्केलमा चाहिँ हामीले कृषिलाई चाहिँ बढाउन सक्यौँ भने त्यसले केही न केही त उपलब्धि हासिल गर्न सक्छ। यहाँहरूको यो सुझाव भनौँ, यहाँको सदाशयता भनौँ, के रहेको छ कृषि क्षेत्रमा?
हेर्नुहोस्, कृषिमा लगानी भनौँ या कुनै पनि लगानी भनौँ, या तपाईँले अघि लेबरको कुरा गर्नु, लेबर भनेको यो भनेको पानीले आफ्नो बाटो जसरी फैलाउँछ नि, water makes its own level हामी भन्छौँ, त्यसै प्रकारले जाने हो। हेर्नुहोस्, यदि त्यो ठाउँ कम्पिटेटिभ भइदियो भने आज अनपढले जुन अघि सरले भन्नुभयो त्यो कन्सेप्टै हुँदैन। आज पुरा प्राइभेट सेक्टर तपाईँको कृषिमा लगानी गर्छ। मेन के हो भने त्यो भाइबिलिटी हुनु पर्यो क्या, कम्पिटेटिभ हुनु पर्यो। आज हामीले दुईवटा कम्पिटेटिभ कुरा हेर्छौँ, एउटा त स्वदेशमा कन्जप्सन हुने, आयातलाई प्रतिस्थापन गरौँ, त्यसको लागि एउटा त भोलि हामीले एक्सपोर्ट गर्दाखेरि त भोलि त एक्सपोर्ट कम्पिटेटिभ हुनु पऱ्यो नि त। विगतमा पनि त हामीले नेपालबाट फुडहरू, चामलहरू, दालहरू धेरै एक्सपोर्ट गरिरहेका छौँ। त्यो स्थितिको लागि त सरकारले धेरै ठुलो होमवर्क गरेर त्यो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो क्या हाम्रा छिमेकी राष्ट्रहरूमा। आज भनौँ न भारतमा हेर्नुहोस्, ठुल्ठुलो जुन यो एग्रिकल्चर प्रोडक्टहरू छ गभर्मेन्टले आफै नेगोसिएट गरेर पठाउँछ क्या, ल फलानासँग तेल किन्ने म यो पठाइदिन्छु यो रेटमा भनेर, त्यहाँ त्यो डबल बार्गेनिङ सिस्टम पावर हुन्छ। त्यो नेपालमा कुन बेला हुने हो त्यो अलिकति टाढाको कुरा हो। तर हामी आयात प्रतिस्थापनको लागि अहिले जुन हाम्रो एग्रिकल्चर सेक्टर छ पहिला त्यसमा केन्द्रित भएर नि हामीले त्यसलाई कम्पिटेटिभ बनाएर कमसेकम यो अनावश्यक आयातलाई हामी रोकौँ, मेरो एउटा भनाइ त्यो हो।
हस्, हामीसँग समय सकिएको छ, यहाँसँग अरू कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समयले पनि रोकेको छ। यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि हाम्रो विचार प्रस्तुत गर्ने मौका दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल, त्यसै गरी चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको यो विशेष प्रस्तुति समृद्धि सपना बजेट बहस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।